सदनमा गतिरोध हुँदाहुँदै पनि प्रतिनिधि सभाले एमसीसी प्रस्ताव पास गरेको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको दृढता र उहाँको विश्वासमा सबै प्रतिनिधि सभाका सदस्यहरूले, सरकारमा सामेल हुनुभएका माननीय मन्त्रीजी र पार्टीका नेताहरूले साथ दिएरै यो प्रस्ताव पास भएको छ। यो प्रस्तावका सन्दर्भमा विभिन्न खालका चर्चा र परिचर्चा भइरहेका छन्। यो एमसीसी प्रस्तावको बारेमा खास गरेर आर्थिक क्षेत्रले, आर्थिक जगतले सकारात्मक रूपमा लिएको छ। उद्योग वाणिज्य महासङ्घ, उद्योग व्यवसायी मित्रहरूको पनि सदैव यो प्रस्तावलाई अगाडि बढाउनु पर्दछ भन्ने धारणै रहिआएको थियो र निर्माण व्यवसायी महासङ्घले पनि यो प्रस्तावलाई अगाडि बढाउनको लागि सरकारलाई सदैव प्रेरित गरिरहेकै थियो। मिलेनियम कर्पोरेसन कम्प्याक्ट, जो मिलेनियम कर्पोरेसन कम्पनी र नेपाल सरकारको बीचमा सहमति भएर अगाडि बढेको हो, यो कुनै सैन्य सम्झौता होइन, कुनै राजनीतिक र प्रशासनिक सम्झौता पनि होइन। यो सम्झौता विकास साझेदारी हो, नेपालको विकासका लागि हो, खास गरी नेपालको गरिबी निवारणका लागि, नेपालको बेरोजगारी निवारणका लागि र नेपालमा आर्थिक गतिविधि बढाउने, भौतिक पूर्वाधारको निर्माणमा तीव्रता ल्याउने, खास गरेर सडक विस्तारका लागि र विद्युतको ट्रान्समिसन लाइनहरू तानेर उत्पादनको सम्मुखमा रहेका विद्युत पावर हाउसको बिजुलीलाई जनताको घर दैलोमा पुर्याउने, बढी भएको बिजुलीलाई छिमेकी मुलुकहरूमा पुर्याएर बिक्री गर्ने र त्यसले गर्दाखेरि नेपालले बेहोरिरहेको घाटा व्यापारलाई सन्तुलनमा ल्याउने र हाम्रो निर्यात व्यापारलाई प्रवर्धन गर्ने मूल उद्देश्यका साथै ल्याएको हो। र बिजुलीको तारबाट कुनै पनि देशको सेना आउन सक्दैन, बिजुलीको तारबाट बिजुली नै आउँछ। त्यस कारणले अहिले विगतका दिनमा लोड सेडिङका कारणले उद्योग धन्दा घर व्यापार चलाउनका लागि पनि जुन असहजता थियो, त्यो असहजताबाट मुलुकलाई अगाडि बढाउनको लागि नै यो एमसीसी प्रस्ताव ल्याइएको हो। ठुला आयोजनाहरू बन्ने बेलामा जहिले पनि त्यो आयोजनाको विरोधमा एउटा जनमत सिर्जना गरिन्छ, कृत्रिम जनमत सिर्जना गरिन्छ। निर्णय गर्ने अधिकारीहरूलाई पनि, निर्णय गर्ने पदाधिकारी र सरकारलाई पनि त्यसले एउटा दुविधामा ल्याउँछ। आजभन्दा झन्डै 20 वर्ष अगाडि अरुण परियोजनामा पनि त्यस्तै खालको दुविधा उत्पन्न भयो, जसले गर्दा अरुण विद्युत परियोजनालाई अगाडि बढाउन सकिएन, जसका कारणले मुलुकले अन्धकार बेहोर्नु पर्यो, मुलुकमा लोड सेडिङको घोषणा गर्ने स्थिति आयो। त्यस कारणले अहिले पनि हामीले विद्युत विकासका लागि, भौतिक पूर्वाधारको विकासका लागि नै अन्तर्राष्ट्रिय वातावरणलाई विश्वस्त बनाउनका लागि यो एमसीसी प्रस्तावलाई हामीले पास गरेको हो।